Hi everyone.
Hello, good evening.
Good evening. म बिनिसा राणावत।
म चाहिँ उहाँको श्रीमान अनिल अधिकारी, चिन्नुहुन्छ हजुरहरूले जस भिडियो हेरिरहनुहुन्छ भने। अनि आज चाहिँ हामी हजुरहरूलाई चाहिँ नि एउटा भिडियो मार्फत केही कुराहरू भन्न छौँ, त्यसको बारेमा पनि सर भनिदेऊ नि त के कुरा हो भनेर।
भन्नु न हजुरले नै।
अनि सुरुमा चाहिँ यो साडी लाउनुको कारण भनिदिउँ, अनि त्यसपछि भिडियो सुरु गरौँ ल।
यो साडी लाउनेको कारण चाहिँ अब कति 7 वर्ष अगाडि चाहिँ उहाँले मलाई पहिलोचोटि यही साडीमा देख्नुभएको हो। अनि मलाई चाहिँ अब फेरि एकचोटि त्यही पहिलाकै मेमोरी चाहिँ अलिकति रिक्रिएट गर्न मन थियो। त्यही भएर खासमा चाहिँ मलाई समय दिएर नै सेम लुक्सहरू पनि सबै पहिलाको जस्तो गर्न मन थियो, तर त्यस्तो सम्भव भएन यहाँ, एकदम धेरै बिजी भएर। अनि मैले चाहिँ नदेखाइकन लुकाएर काठमाडौँ लिएर आएको थिएँ कपडा चाहिँ। त्यही भएर मैले चाहिँ यहीँ एकदम एकदम छोटो समयमा चाहिँ रेडी भएर चाहिँ उहाँलाई सरप्राइज दिएको थिएँ। अनि त्यही बेलामा चाहिँ धेरैजनाले चाहिँ हामीलाई कमेन्टहरूमा चाहिँ कसरी भेट भयो, लभ स्टोरी भन्नु न भनिरहनु भएको थियो। अनि त्यो फुल भन्न चाहिँ आज टाइम नै भएन, किनभने अब एकछिनमा उहाँको फ्लाइट छ। अनि जति सकिन्छ उति नै सर्ट एन्ड स्विट तरिकाले अहिले भन्ने, अनि फेरि छिटै सँगै भइसकेपछि चाहिँ फुल भन्ने भनेर चाहिँ हामी आएको हो आज।
त्यही हो, अब मैले यसलाई फर्स्ट टाइम देखेको चाहिँ यो साडीमा हो। अनि यो साडीमा चाहिँ नि त्यो मैले पढाउँथेँ कि चित्रसेन स्कुलमा हाम्रो यो सप्तगण्डकीभन्दा अगाडि। अनि त्यहाँ पढाउँदा चाहिँ तिमी अनि तिम्रो साथीहरू चाहिँ टिचिङ पढाउन आएको थियो त्यतिखेर। टिचिङ पढाउन आउने बेलामा चाहिँ नि फर्स्ट टाइम अघिल्लो दिन त उनीहरू आएर फर्किसकेका रहेछन् आउटड्रेसमा। अब खास त्यो बुझ्नका लागि आएर रहेछन्। त्यतिखेर चाहिँ मैले देख्दा देखिनँ, उसले पनि त्यति साह्रो चाहिँ नोटिस गरेर रहेछन्। अनि मेन देखेको चाहिँ भोलिपल्ट हो। भोलिपल्ट चाहिँ अब यसो स्कुल गएर अफिसबाट छिर्छु भन्दा त म त झसङ्ग उहाँ एकछिन त यिनलाई देखेपछि त मेरो त होसै उडे जस्तो भयो एकछिन। अनि कहीँ पनि आँखा नगएको, अब सुरुमै यिनीमाथि नै मेरो आँखा गयो क्या। अनि सुरुमै गयो। अनि गइसकेपछि अब त्यो फर्स्टचोटि देख्ने बित्तिकै चाहिँ लास्टै राम्रो लाग्यो क्या, अति नै राम्रो लाग्यो त्यतिखेर होइन। अनि त्यसपछि म कुर्सीमा बसेँ।
त्यतिखेर भन्छ अहिले लाग्दैन र?
अहिले त झन् धेरै लाग्छ।
त्यतिखेर।
त्यो मोमेन्टको कुरा गरेको भएर कि। अनि त्यसपछि अब नाम सोधेँ मैले सबैजनालाई पालै पालो। अनि नाम भन्यो नि, बिन्सा राणा भने। अनि यसो मोबाइल लुकाएर के, यसो मोबाइल लुकाएर नाम सर्च गरिहालेँ फेसबुकमा। अनि त्यसपछि बिन्सा राणावत भन्यो, अनि फोटो देखायो, सबै कुराहरू देखायो। अनि त्यसपछि फोटो चाहिँ त्यो निलो कलर के अरे येल्लो कलरको टी सर्ट लगाएको थियो नि तिमीले त्यतिखेर, त्यो टी सर्ट लगाएको थियो। अनि त्यसपछि अब यस्तो राम्रो छ यो, अब हुन्छ नि कस्तो भयो भन्दाखेरिमा त्यतिखेर देख्ने बित्तिकै अब भन्नु ल यो त मेरो दुनियाँ हो। त्यो मलाई अचम्म लागिरहेको कि त्यो गड फिलिङ आएको कि मलाई, ल मेरो दुनियाँ हो, संसार हो, एभ्रिथिङ हो। अहिले पनि त्यो दिमागमा झलझली आइरहेको कि। अनि अझै पनि त्यो म यतापट्टि कुर्सीमा थिएँ, उनीहरू मेरो ट्याक्क अपोजिट साइडमा बसिरहेको थिएँ। अझै पनि त्यो दिमागमा मलाई त्यो अहिले भन्दा पनि त्यो कुरा फिल आइरहेको कि। अनि टक्क होइन, कपाल अलिकति कपाल अगाडि छोड्यो कि, अनि कालो ब्लाउज लगायो कि, यही निलो साडी लगायो कि। अनि त्यसपछि मुसुक्क हाँस्दा पनि कति राम्रो देखिने क्या, सेतो ती लहरै मिलेका दाँत होइन। अनि त्यतिखेर नाम सोधेँ, नाम हेरेँ। अनि त्यसपछि ओहो त्यो गड फिलिङ आएको कि, ल यो त मेरो दुनियाँ हो, यो त मेरो संसार हो, ल अचम्मै लाग्यो कि मलाई त्यतिखेर त, यो नै मेरो हो कि, मेरै लागि आएको हो कि भन्ने त्यो एकदम त्यो खै त्यो पुरै फिल्ममा डुबेर के। अनि फेरि होइन होला, फेसबुक हेरेपछि त अब बोयफ्रेन्ड छ होला, अब कसरी पटाउने होला भन्ने टाइपको कि होइन, पटिने होला, बोयफ्रेन्ड भए त अब कुरै सक्यो, नभए त नभए पनि म यस्तो फेरि यति नराम्रो थिएँ त्यतिखेर, अन्त अहिले पनि कन्चा राम्रो त होइन, अहिले नि भयङ्करै राम्रो त होइन, जस त्यतिखेर अलि लास्टै पातलो पातलो होइन, च्यास्स परेको, लास्टै नराम्रो थिएँ क्या म त्यतिखेर।
च्यास्स परेको।
अनि त्यसपछि देखिसकेपछि त हुन्छ नि एकदम भगवान् मलाई यो जसरी मिलाइदेऊ भन्ने टाइपको के, मैले मनमनै त्यो फिल गरेको थिएँ कि कसरी हुन्छ यो मलाई देऊ, मेरो लागि आइदियो यो भन्ने टाइपको कि मैले के के सोचिरहेको त्यतिखेर। अनि त्यसपछि अब त्यसपछि तिमी भन के के हो भन्ने कुरो।
त्यो भयो। अनि फेरि मलाई चाहिँ अब त्यहाँ सबैजनासँग चाहिँ बोल्थेँ म, तर उहाँ चाहिँ मलाई मन पर्थेन कि त्यो बेला। त्यो बेलाको कुरा गरेँ कि मैले त्यतिखेर मलाई फेरि उहाँ राम्रै राम्रो भन्दा पनि मनै नपर्ने कि, अब त्यसै क्या उहाँले हेरेपछि हेरिरहने कि, अब टोलाएर हेरिरहने। अनि त्यो त्यसरी हेर्दाखेरि नै नराम्रो लाग्ने कि, कस्तो मलाई चाहिँ दिमागमा कस्तो बोका खाले केटा रहेछ भन्ने हुन्छ नि, त्यसरी हेर्दै कस्तो हेरेको होला। फेरि अरूलाई चाहिँ हेर्नुहुन्थेन यो बेलामा चाहिँ, तर पनि मलाई चाहिँ एकदमै धेरै घुरेर हेर्नुहुन्थ्यो कि अब यता गयो भने हेर्ने, उता गयो भने हेर्ने। अनि मैले फेरि सबैलाई गुड मर्निङ भन्थेँ, तर मैले उहाँलाई चाहिँ भन्थिनँ, किनभने मलाई मन पर्थेन कि उहाँको त्यो हेराइ यताउति हेरेको हेरे हेरेको हेरे गर्ने। अनि साथीहरूलाई पनि भन्थेँ कि मैले, ए सरले त कस्तरी हेर्नुहुन्छ भनेर भन्थेँ कि मैले। अनि फेरि अर्को कुरा चाहिँ उहाँले पढाउने सब्जेक्ट नै मलाई परेको थियो कि फेरि अब त्यो परेपछि त मैले त उहाँसँग हेल्प त लिनु पऱ्यो। साइन्स पढेको थियो नि त मलाई। अब उहाँको क्लास टिचर मतलब उहाँले पढाउनेको ऊ चाहिँ म भएँ कि।
अँ, जस।
म भएँ नि त त्यो बेला त। अनि ला अब यो टिचरै मन पर्दैन, अब उहीसँग चाहिँ म कसरी कुरा गर्ने होला भन्ने पनि भएको थियो एक मन चाहिँ। त्यो खोइ के त्यो पोइन्टमा किन मन परेन, अहिले त आमा यस्तो मन पऱ्यो, त्यो खै के भयो भयो थाहा भएन। तर मलाई स्टिल याद छ उहाँले लगाएको ड्रेस चाहिँ। उहाँले चाहिँ धेरै धेरै चाहिँ उ लाउनुहुन्थ्यो कि त्यही ब्ल्याक कलरको ज्याकेट जस्तोमा व्हाइट कलरको लाइनिङ भएको अनि रेड कलरको मफलर। उहाँको ड्रेसअप फेरि एकदमै अब एकदम उहाँ उमेर सानो भयो भने ड्रेसअप चाहिँ एकदम एजेड टाइपको गर्नुहुन्थ्यो क्या, धेरै बाबाहरूको उमेरको ड्रेसअप गरेर हिँड्नुहुन्थ्यो कि उहाँलाई चाहिँ अलि होइन हो कि होइन।
यो त मलाई काममा नि भन्थ्यो यार अझ दाइले।
अनि लाइक पछि चाहिँ
म यस्तो हो, ममा त्यो ड्रेस सेन्स चाहिँ छैन। ड्रेस सेन्स चाहिँ छैन ममा, त्यो मलाई आइडिया नै छैन कि त्यो आफूलाई कुन लाउँदा सुहाउँछ कुन लाउँदा सुहाउँदैन भन्ने टाइपको त्यो ममा 1% पनि छैन।
ड्रेसिङ सेन्स बरु अहिले चाहिँ सबै
सपिङले चुज गरिदिने हो। अनि मलाई त्यो सपिङ गर्ने त्यो नलेज पनि छैन क्या त्यो।
अहिले चाहिँ उहाँको ड्रेस सबै मैले नै हो कि उहाँले लगाएको ड्रेस सब मैले नै उ गर्ने।
सबैले
अनि उहाँ विदेशमा हुँदा पनि कुन लगाऊँ के लगाऊँ भनेर सब उहाँले भिडियो कलबाटै गर्नुहुन्छ कि। अलिकति पहिलेबाट उहाँ चाहिँ अलिकति खासै इन्ट्रेस्ट चाहिँ थिएन कि यसो ड्रेसअपमा यस्तो चट्ट परेर हिँड्नुपर्छ भन्ने चाहिँ थिएन कि होइन। कसैको आफ्नो आफ्नो हेबिट हुन्छ नि त।
त्यो आइडिया पनि नभएको, सपिङ गर्न नजान्ने, अनि आफूलाई कुन लाउँछ भन्ने सुहाउँछ भन्ने पनि थाहा नहुने त्यस्तो भयो। अनि त्यसपछि अब लभ स्टोरीमा जानु पर्दा अब जोस अब एक महिना जति 45।
अनि त्यो पछि अनि होइन, अनि बाइकको कुरा त्यो त मेन छ त।
ए अँ हो ल। अनि त्यसपछि अब जोस बिस्तारै एक दुई दिनपछि अब होइन आउने जाने के अरे अब पढाउन यिनीहरू आउँथे, म जान्थेँ। अनि एक दिन चाहिँ के भयो भन्दाखेरिमा मलाई थाहा थिएन है, यिनी चाहिँ के अरे त्यो म हामी बस्ने घरबाट हल्का नजिक बस्दै रहेछन्, हाम्रो घरबाट भनौँ न, मलाई थाहा थिएन। अनि म स्कुल आउने बेलामा यिनलाई देखेँ ट्याक्क बाटोमा।
त्यो होइन नि, त्योभन्दा अगाडिको नि त, त्योभन्दा अगाडि के हो नि, स्काइराले के अरे मेरो साथी क्रिसाले भन्दैछ बल्ल गएको हो नि यहाँ हो भनेपछि बल्ल कहाँ हो के हो भनेर सोध्नुभएको थियो त।
त्योभन्दा अगाडि चाहिँ घर फर्किने बेला होइन।
अनि बल्ल अनि बेलुका जान्छु भनेर सोध्नुभएको हो नि।
ए अँ, त्यतिखेर चाहिँ कहाँ हो के हो त्यस्तै त्यस्तै कुराहरू भए।
मसँग भएन कि उसँग भयो कि साथीसँग।
उतै उसको साथीसँग भयो, भइसकेपछि उसको घर पनि उतै रहेछ होइन, तिम्रो घर पनि उतै रहेछ होइन।
म फुपूको अवसर गरेँ।
ऊ चाहिँ फुपू कहाँ बस्ने, अनि उसको फुपूको घरबाट लगभग 2-3 मिनट बाइकमा चाहिँ 2-3 मिनटको डिस्टेन्समा चाहिँ मेरो घर थियो। अनि त्यसपछि चाहिँ नि त्यही दिन चाहिँ बेलुका ल जाने हो र भनेर सोधेँ, यिनले रिजेक्टेड गरिन् मलाई, जान्न भनिन् गरिन्। अनि त्यसपछि यिनले जान्न भनिसकेपछि अनि सबै थाहा थिएन नि त मलाई, जाम भन्यो अब घर नजिकै छ अब पुऱ्याइदिन्छु नि त भन्ने मान्छे पाउँदा पनि जान्न भनेपछि मलाई फेरि कस्तो रिस उठ्यो क्या त्यतिखेर। अनि रिस उठ्यो। अनि त्यसपछि मैले चाहिँ रिस उठेर त्यत्तिकै बाइक कुदाएर गएँ त्यहाँबाट। अनि फेरि ट्याक्कै त्यसको भोलिपल्ट चाहिँ कलेज आउने बेला यिनलाई ढिलो भइरहेको थियो त्यतिखेर होइन, ढिलो भइरहेको थियो, तर मैले देखेको थिएँ, देखेर पनि म नरोकिकन सिधै स्कुल आएको कि। अनि त्यस नरोकिकन स्कुल आएँ। अनि त्यसपछि फेरि हाम्रो के कुरो भयो भने पछि अब बाइकमै आउने कुरो भयो होइन।
पछि सबैजनासँग घरमा कुरा गरेको हो, यस्तो यस्तो यहाँ एकजना हुनुहुँदो रहेछ, नजिकै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ विथ पर्मिसन नै बाइकमा चढेको, यत्तिकै आफ्नै मर्जीले चाहिँ चढेको थिएन।
यिनले पनि घरमा कुरा गरिन्, हामीले त्यही मैले विथ पर्मिसन नै बाइकमा आयो। त्यही के अरे त्यही दिन हो क्या, त्यही दिन स्कुलमा सल्लाह हामीले कुराकानी गऱ्यौँ। ल अब तपाईँले नि गाह्रो हुन्छ होला, त्यो तपाईँ भन्थेन मैले त्यतिखेर, तपाईँ भन्थ्यो कि तिमी भन्थे, तिमीलाई नि गाह्रो हुन्छ होला, बरु सँगै आऊँ, म घर पुऱ्याइदिन्छु, अनि त्यसपछि बरु जाँदा आउने बेलामा तिमीलाई नि नजिक हुन्छ भन्ने तरिकाले सल्लाह भयो।
तिमी भन्नुहुन्थ्यो।
अनि सल्लाह भइसकेपछि अब टक्क बाइकमा जाने आउने हामीले ऊ डिसिसन गऱ्यौँ होइन। अनि बाइकमा जाने आउने, बाइकमा आउने जाने भयो।
तर सुरुमा चाहिँ मैले यता
मैले यस्तो बाइक कुदाउँथेँ मैले, यिनी बस्न थालेपछि त मेरो त बाइक त सिधै 120बाट 20मा झऱ्यो नि।
लास्ट स्पिड। अनि भोलिपल्ट चाहिँ हामी अब जाने मान्छे भोलिपल्ट यति टाइममा आउनुभयो कि होइन। अनि त्यहाँ पढाउने सबैजना स्टाफले चाहिँ ओहो अनिल सर पनि यति छिटो आउनुहुँदो रहेछ भन्ने जस्तो भएको।
खास यस्तो थियो कि मेरो चाहिँ खास कस्तो थियो भने म वीरेन्द्र कलेज पढ्थेँ त्यतिखेर, मेरो 11 बजीसम्म क्लास हुन्थ्यो। अनि फेरि यता स्कुलमा फेरि मेरो जहिले पनि फर्स्ट पिरियड खाली हुन्थ्यो कि। अनि मैले चाहिँ स्कुलमा के सल्लाह गरेको थिएँ भने म चाहिँ फर्स्ट पिरियड पढाउनु भ्याउँदिनँ, बरु सेकेन्ड पिरियडबाट चाहिँ आउँछु भनेर सल्लाह गरेको भएर म चाहिँ त्यस आधी घन्टा ढिलो आए पनि फरक चाहिँ पर्दैन, पहिले सल्लाह भइसकेको थियो। त्यसपछि अब यिनीसँग आउनु थालेपछि त म ट्याक्कै 10 नबज्दै स्कुल, जहिले पनि 10 नबज्दै स्कुल। अलिकति अब स्कुलमा पनि शङ्कास्पद भयो कि त्यहाँनिर होइन, यिनलाई ल्याउने भएपछि त जहिले टाइममा आयो, नत्र कहिले पनि टाइममा नआउने मान्छे।
सबै ट्वाँ पर्नुभएको थियो फर्स्ट दिनमा चाहिँ, अब यति छिटो टाइममा कसरी आउनुभयो भनेर।
अनि त्यसपछि उता बरु बिरेन र हापे, बरु उता उता एक साल बिग्रियो होला, बरु यता जिन्दगी बिग्रिन भन्दा भन्ने कुरो त्यो लागेको।
खलिबली। यति स्लो चलाउने बाइक, अनि त्यो बाइकमा अनि नजिक हुन खोज्ने, मतलब खासमा के लभ पार्न पाए हुन्थ्यो जस्तो कुरा गर्नुहुन्थ्यो कि। अनि के अरे यस्तो भन्ने मलाई स्टिल याद आउँछ के अरे, घर अलिक टाढा भइदिएको भए हुन्थ्यो नि, यो बाटो अलिक लामो भइदिए नि हुन्थ्यो नि भन्नुहुन्थ्यो कि।
मैले त्यो कसरी लैजान्थेँ भने यिनलाई के अरे स्कुलबाट घरसम्म डाइरेक्ट लगभग 10 मिनटमा पुग्थ्यो होइन। यिनलाई ए घुमाएर के उहाँबाट पारी उहाँ के अरे त्यो 24 कोटी त्यो चित्रसेनबाट 24 कोटी निस्केर 24 कोटीबाट फेरि त्यो सरकारी हस्पिटलको बाटो हुँदै क्या त्यहाँबाट सिधै तल यो के अरे यता हाम्रो यो रामबेलको त्यो फुटबल खेल्ने ठाउँ उता उहाँ पुऱ्याएर वहाँबाट घुमाएर लिएर आएर बल्ल घर छोडिदिन्थेँ मैले। त्यही पनि यति बिस्तारै गफर्दै गफर्दै गर्दै गर्दै अनि त्यसपछि यिनी पनि अब बिस्तारै बिस्तारै प्रेममा पर्दै गइन्।
एकदम स्लो।
अनि एक दिन स्कुलमा चाहिँ यिनी बेहोस भइन् कि के भएको थियो नि तिमी?
होइन। त्यो
अनि त्यतिखेर फेरि म यति छटपटिएर 95% के अरे 50% छटपटेको थिएँ, 95% मेरो देखिया थियो यार।
जनको झोल ल्याउँदाखेरि त्यो गर्मीले ढले जनको झोल खाने भनेर सोध्नु।
त्यतिखेर अनि औषधि नै ल्याइदिएको मैले, औषधि चाहिँ ल्याइदिएँ, खाइन् कि खाइनन् थाहा भएन, औषधि ल्याइदिएँ। अनि त्यसपछि अनि एक दिन के भयो भन्दाखेरिमा हामी मोमो खान जाने कुरो भयो। मोमो खान जानुभन्दा अगाडि चाहिँ
ठ्याक्कै त्यो बेला चाहिँ भ्यालेन्टाइन डे विक पनि चलिरहेको थियो।
भ्यालेन्टाइन डे पनि चलिरहेको थियो। अनि हाम्रो के अरे त्यो त अब खास खुलाउनु त भएन होइन, त्यो कुरा चाहिँ नगरौँ,
अनि यस्तो भयो, अनि ठ्याक्कै भ्यालेन्टाइन डे विक पनि चलिरहेको थियो। तर त्यो बेला चाहिँ मलाई फेरि कस्तो थियो भने लभ नगर्ने, लभमा चाहिँ त्यो बेला चाहिँ कस्तो थियो भने अब अहिले लभ नपार्ने, अब केही न केही गर्ने भन्ने थियो कि लभतिर त्यति इन्ट्रेस्ट थिएन त्यो बेलामा चाहिँ। अनि उहाँ मलाई फेरि त्यति भ्यालेन्टाइन डे विकहरूको त्यस्तो पनि थिएन। अनि एक दिन चाहिँ प्रमिस डे रहेछ, अनि उहाँले चाहिँ प्रमिस माग्नु भएको थियो, के भनेको एउटा प्रमिस गर न आजको दिनमा भन्नुभएको थियो।
मोमो खान जाऊँ भन्ने बेला होइन।
अनि फेरि अब सर जस्तो मान्छेले भन्नुभयो, अब राम्रै सबैले अब चिन्नुभएको राम्रै मान्छे भन्ने अलिकति गुड बोय टाइपकै हुनुहुन्थ्यो कि। अनि हुन्छ भनेर भने। अनि उहाँले मलाई मोमो खुवाउनु लानुभएको थियो भ्यालेन्टाइन डेको दिनमा चाहिँ।
मोमो खान उहाँ गएको थियौँ नि हामी शिवघाट,
शिवघाट गएको थियौँ। त्यो कहाँ कहाँ लाने लाने फेरि कति टाढा टाढा त्यो।
टाइम स्पेन्ड गर्नलाई हो। उहाँ टाढा शिवघाट गइयो, मोमो खाइयो, अनि आएर फेरि त्यही दिन चाहिँ साथीहरूलाई भेटेर त्यहाँ फेरि हल्का पर्पोज कार्यक्रम भयो होइन। मैले तिमीलाई त्यो खास हाम्रो चाहिँ कस्तो भने पर्पोज भएन कि त्यसरी ल लभ you भनेर चाहिँ लभ परेन, अटोमेटिकल्ली त्यो फिलिङ्सको चाहिँ कनेक्ट भएर अनि यिनले पनि लभ you भन्ने, मैले पनि यिनलाई लभ you भन्ने, केही पनि भएन, नर्मल्ली यत्तिकै आएर।
लभ you भनेर चाहिँ लभ परेन, कनेक्ट भयो।
अनि त्यसपछि यस्तै यस्तै अनि त्यसपछि के भयो अरे हाम्रो?
यस्तो भयो। अनि पछि पछि चाहिँ अब अलिकति लभ परेको थिएन। उहाँले चाहिँ मलाई एकदम धेरै मन पराउनुहुन्थ्यो होइन, पहिलेदेखि नै मन पराउने। अनि उहाँले चाहिँ घरमा चिनाउँछु गर्छु बिहे गर्ने भन्ने यस्तो कुरा गर्नुभएको थियो। मलाई फेरि अहिले हालसालै त्यस्तो बिहेहरूमा यताउतिमा ऊ थिएन कि लभहरूमा। अनि लभ नपर्दै पनि चाहिँ अलिकति बाहिर चाहिँ लभ परिसक्यो भन्ने टाइपको अलिकति हल्ला पनि फैलिसकेको रहेछ। अनि त्यो फैलिएपछि चाहिँ मेरो ठ्याक्कै मलाई चाहिँ घरमा माग्न पनि आउनुभएको थियो कि घरमा। अब माग्न आउँदाखेरि मैले चाहिँ बिहे गर्ने मलाई मन थिएन, बिहे गर्ने क्या, अब एरेन्ज म्यारेज पनि मलाई गर्न मनै थिएन। अनि यत्तिकै अनि भयो। अनि मेरो बाबाले पनि क्या अब लभ नपर्दै पनि लभ पऱ्यो भन्ने जस्तो सोच्नुभयो। अनि गाली गर्नुभयो मलाई। अनि गाली गरिसकेपछि चाहिँ मलाई फेरि यस्तो गाली गर्नुभयो, मलाई फेरि उता एरेन्ज म्यारेज गर्न मनै थिएन है। अब लभ परेको छैन भनौँ भने उता बिहा गरिदिनुहुन्छ, एरेन्ज म्यारेज गरिदिनुहुन्छ, उता कहिले नचिनेको मान्छेसँग। लभ परेको भनौँ भने लभै परेको छैन, उहाँले मात्रै मन पराउनुहुन्छ। मलाई त्यो बेलामा उहाँको राम्रोसँग कहाँ हो घर, के हो, उहाँको परिवारमा कतिजना हुनुहुन्छ, उहाँको थर के हो, के हुन्छ नि, अब केही पनि थाहा थिएन, फुल नामै थाहा थिएन कि जस्ट अनिल सर अनिल सर भनिन्थ्यो। साथी पनि भइएको थिएन फेसबुकमा खासै। अब घर कहाँ हो, के हो, घरमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, जेठो छोरा कि कान्छो छोरा, मलाई केही पनि थाहा थिएन कि उहाँको ब्याकग्राउन्ड केही पनि थाहा थिएन। उहाँलाई पनि मेरो ब्याकग्राउन्ड केही थाहा थिएन, म के हो को हो भन्ने केही पनि थाहा थिएन उहाँलाई पनि राम्रोसँग।
मलाई केही पनि थाहा थिएन मलाई।
तर उहाँले चाहिँ मलाई एकदम मन पराउनु भएको कि म को हो भन्ने पनि थाहा थिएन, तर पनि मन पराउनु भएको थियो पहिलेदेखि नै।
अनि
लगभग सबै कुरा त लभ परेपछि बल्लै थाहा भएको।
बल्ल चिनजान राम्रोसँग चिनजान भएको, एकअर्कासँग राम्रो डिपली कनेक्ट भइसकेपछि चाहिँ हामीले चाहिँ एकअर्कालाई चिनेर चाहिँ लभ पारेको होइनौँ के हुन्छ नि, यो यस्तो हो उस्तो हो, यसको यो यस्तो हो है, त्यो लभ पर भन्ने तरिकाले चाहिँ पारेको होइन कि, यत्तिकै लभ परेको हाम्रो।
अननोनमै। यिनले त मेरो, हामी त्यतिखेर भाडा बस्थ्यौँ होइन, मैले अब अहिले नै भन्छु नि यसलाई, म भाडा बस्थ्यौँ, हाम्रो घर थिएन त्यतिखेर। अनि त्यसपछि यिनले हजुरको घर कुन हो भनेर देखाएँ, म त्यो घर हो भनेर। त्यतिखेर तिन तले घर थियो क्या, बस्ने तल्लो फ्लोरमा बस्थ्यौँ हामी। यिनले त सोचिरहेछ नि यसको त आफ्नै घर हो भन्ने सोचिरहेछ नि होइन। मैले फेरि खास भाडा बसेको घर हो, मैले अब हामी त भाडा बस्छौँ भनेर भन्न त भन नि त, जे भयो नि यस जहाँ बस्यो त्यही घर हो भन्ने तरिकाले भने मैले।
घर हो भन्नुभयो, अनि त्यही रहेछ क्या घर भन्ने भयो नि त मलाई त।
अनि ए झाडा पर्ने बेला मलाई पछि पछि के मलाई फसाइस् भन्छन् अझ यिनले।
फसाएको। ए मलाई थाहा थिएन कि पर्वतको घर भन्ने थाहा थिएन मलाई त, पछि थाहा भएको हो नि त पर्वत घर हो भनेर त। अनि यस्तो भयो। अनि त्यो पछि चाहिँ घरमा बिहेको कुरा भएको थियो अर्को केटासँग, मलाई बिहे गर्न मन थिएन। अनि मैले पनि ल त्यसै ल बरु त्यो को हो कोसँग बिहा गर्न भन्दा उसले त मैले नचिने पनि मैले माया नगर्ने उसले त मलाई माया गर्छ नि त भन्ने भयो कि मलाई चाहिँ। अनि मैले अँ भनिदिएँ। अनि पछि उहाँलाई बोलाएँ एउटा, हामी बसिरहने जक्सन थियो, जक्सनमा होइन भने। अनि मलाई चाहिँ एकदम धेरै उ भइसकेको थियो कि अब गाह्रो भइसकेको थियो, टर्चर जस्तो भइसकेको थियो यार, बिहा गर बिहा गर भनेर चाहिँ अब मागी बिहामा पनि।
टर्चर फिल।
अनि त्यो पछि उहाँलाई देख्ने बित्तिकै मैले चाहिँ म रोइरहेको थिएँ, उहाँ आउनुभयो। आउनु बित्तिकै चाहिँ मैले हग गरेको है उहाँलाई।
हजुर। ओहो, म त सकमा परेँ। म त कस्तो एकछिन बाहिर गएर सोचेको हो मैले, क्यार्ने क्यार्ने होला भनेर।
हग गरेँ। अनि मैले भनेँ यस्तो यस्तो भयो, अब यस्तो मैले पनि अब त्यत्तिकै अँ भनिदिएँ लभ नपरिकन पनि, मलाई उता बिहे गर्न मन थिएन, एरेन्ज म्यारेज, बरु लभ पऱ्यो भने चाहिँ अलिक समय उ गरिदिनुहुन्छ होला भनेर भनेँ। अनि उहाँले पनि
मैले पनि ओके भने।
त्यो बेलाबाट चाहिँ बल्ल मलाई यो केटासँग चाहिँ म बिहा गर्छु।
यिनले त्यस्तो यस्तो भएको त्यतिखेर तिमीले चाहिँ मलाई आएर हग गर्यौ होइन, हग गरेर अनि मलाई भन्यो ल अब मलाई घरबाट यस्तो यस्तो भने, मलाई बिहा गर्न सक्नुहुन्छ, जहिले भन्दा लैजान सक्नुहुन्छ भनिन्। मैले त्यो अब यिनलाई वचन दिइहालेँ कि मैले केही पनि नसोचिकन क्यारियर के होला, भविष्य के होला होइन, भोलि अब कसरी, उमेर पनि सानै, म पनि कति नै थिएँ र त्यही 20-21 थिएँ कि कति थिएँ, 22 वर्ष भयो नि, 22 वर्ष भयो भने त त्यति साह्रो त्यो एजेड त भइसक्यो हुन्न नि त, मान्छे डिसिसन लिन सकिन्छ त अझै पनि भइसक्यो हुन्न नि त नेपालमा त।
उमेर पनि सानो थियो, 22 वर्षको हुनुहुन्थ्यो।
अनि केही पनि नसोचिकन कि ओके हुन्छ फ्याट्ट भनिदिइहालेँ। अनि त्यसपछि त फेरि बोलेको वचन त अब पुरा गर्नु पऱ्यो नि त होइन। अनि त्यो ओके भनिदिइहालेँ। त्यसपछि त यिनी आएर च्याप्प हग गरिन्, हग गरेपछि त केटो फसिहाल्यो एकचोटि के च्याप्प समातिन्, समाते समाते भयो क्या।
मलाई चाहिँ ठ्याक्कै त्यो दिनबाट चाहिँ के भयो भने, अब बिहे त त्यो बेला भएको होइन, अब त्यो जस्ट के अरे मैले कुरा राखेको उहाँलाई यस्तो यस्तो भनेन मलाई घरमा म नचिने केटासँग बिहा गर्न सक्दिनँ, हजुरले त मलाई मन पराउँछु भन्नुभयो, मैले घरमा पनि त्यसै लभ परेर भन्दैछु आफू त बच्नको लागि, हजुर फस्नुहुन्छ जस्तो के गर्नु, म के अरे मेरो उताबाट बोलायो भने तपाईँ आउनुहुन्छ भन्दाखेरि उहाँले आउँछु म बिहे गर्छु भनेर भन्नुभयो भने चाहिँ। अनि त्यो सुनेपछि चाहिँ बल्ल मलाई चाहिँ उहाँप्रति फिलिङ्स आएको, उहाँ चाहिँ मन पर्न थालेको, उहाँलाई हेर्ने सबै कुरा नै चेन्ज भयो कि, किनभने उसलाई मेरो के हो केही पनि थाहा छैन होइन, यत्तिकै उहाँले चाहिँ मलाई बिहा गर्छु भन्नुभयो कि, यत्तिकै त्यो भनेपछि त अब भनौँ न केटी मान्छेको लागि त कति ठुलो कुरा हो कि। अनि त्यो चाहिँ यो केटाले चाहिँ मलाई पाल्न सक्नुहुन्छ, यो केटासँग मैले बिहा गरेँ भने मैले जिन्दगीमा कहिले पनि दुःख पाउँदिनँ, बरु खाना नपाए पनि दुःख चाहिँ पाउँदिनँ मैले, एक छाक नखाम्ला तर यो केटाले चाहिँ मलाई हाँसी खुसी पाल्न सक्नुहुन्छ भनेर चाहिँ त्यो दिनबाट चाहिँ मेरो मन पनि भयो। अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै, अनि उहाँले त मलाई पहिलेदेखि एकदमै धेरै मन पराउने, म्यासेज गर्ने, त्यहाँदेखि चाहिँ मैले पनि बिस्तारै मेरो फिलिङ्स पनि चेन्ज भयो। अनि बोल्दा बोल्दै चाहिँ हामी एकदम
हो होइन, नभन्दै छिटै पनि बिहा भइहाल्यो क्या त्यसपछि।
बिहे पनि छिटो भयो, त्यति छिटो बिहा भएन, 1.5 वर्षपछि बिहा भयो, भयो लगभग 2 वर्ष हुन लाग्थ्यो लभ परेको।
जोस् त्यो 1.5 वर्ष नि अलि भनौँ न, त्यो भनेको नि त्यो छिटै नै हो त्यो बेलामा पनि। तिमी पनि त उमेर सानै थियौ नि त त्यतिखेर त, तिमी पनि सानै थियौ, म पनि सानै।
19 वर्षको थिएँ म।
अनि अब दाइको पनि बिहा भएको थिएन त्यतिखेर नि, आमा घरबाट पनि यताउति है, फेरि हजुर बित्नु भएको त्यतिखेर त कस्तो कसरी बिहा गरेको हेर हामीले हेर्नु।
हाम्रो त यस्तो भयो कि त्यो एउटा
हाम्रो त्यो हुन्छ नि कस्तो खालको मेमो भयो भने कस्तो कस्तो टाइपको भयो कि।
त्यो फिल्म बनायो भने पनि त्यस्तो खाले टाइपको अझ कति कुरा भने छैनौँ होइन। ठ्याक्कै त्यो बेलामा हाम्रो त उहाँको घरमा जुठो पनि हुनुहुन्थ्यो, अनि मेरो पनि अब त्यही हो हुर्केको छोरी अब त्यसरी लभ परिसक्यो, अब केटाले भोलि छोडिदिन्छ कि के गर्छ भन्ने पनि भयो। अनि फेरि एकदमै नराम्रो हल्ला।
म फेरि जापानको सिओ आएर बसिसकेको थिएँ।
अनि यस्तो एकदमै धेरै चाहिँ न चाहिने भन्दा बढी चाहिँ कुराहरू गर्न थाले मान्छेहरूले। अब नभएको कुराहरू के, जुन भएकै छैन त्यो कुराहरू चाहिँ एकदम धेरै काट्न थाले, कुरा काट्न थाले। अब एकदम सानो कुराहरू पनि एकदम भयङ्कर गरेर कुरा चढाएर बढाएर भन्ने, कुरा यताउता गर्ने हुन थालेको। त्यो बेलामा चाहिँ हाम्रो त्यो भइसकेपछि मलाई पनि एकदम बिहेको प्रेसर भयो। त्यो बेलामा बिहे गर्नै पर्छ, बिहे गर तैँले, तैँले अब बिहे गर्नै पर्छ, अब हुन्छ नि यसमा नगरे पनि अर्को समय नै गर्नुपर्छ भन्ने भइसक्यो थियो घरमा चाहिँ। अनि उहाँले पनि म बिहा गर्छु भनेर भन्नुभयो। मेरो घरबाट कुरा राख्दाखेरि हुन्छ म बिहे गर्छु भन्नुभयो।
बिहा कसरी भयो भने अर्कोचोटि भनौँ
बिहे भनौँला, तर हामीले चाहिँ एकदम अनप्लान भयो। त्यो बेला चाहिँ कस्तो भयो भयो कि त्यस्तो हामीले खुसीले केही गर्नै पाएनौँ के। एउटा हुन्छ नि त बिहे भनिसकेपछि यस्तो गर्ने उस्तो गर्ने भन्ने, त्यस्तो हाम्रो केही पनि भएन। एकदमै सामान्य टाइपको, कस्तो भन्ने कि त्यो बेला हामी एकदम कस्तो उसमा थियौँ कि के पनि थिएन।
त्यतिखेर अझ घर पनि थिएन हाम्रो होइन, घर पनि थिएन। अनि त्यसपछि घर भित्राएको पनि अर्कै घरमा लगेर भित्राएर अनि फेरि ए बा त्यो मोमेन्ट त लास्टै गाह्रो थियो। अनि त्यतिखेर घरमा अर्को बिहान उता गएर अन्टीकोमा गएर सुत्ने, अनि फेरि उठेर अनि त्यसपछि घर आएर बस्ने, फेरि बेलुका उता सुत्न जाने।
हामीले चाहिँ एकदमै धेरै अलि समय चाहिँ एकदम दुःख पाइयो जबसम्म उ भएन, एकदमै गाह्रो भयो त्यो सिचुएसनमा चाहिँ। लाइक सम्झिँदाखेरि पनि ओहो त्यस्तो पार गरेर आयौँ है हामी, हिजो जिरोबाट सुरु भएको हो होइन, अनि अहिले यहाँसम्म छौँ। त्यस्तो सिचुएसन चाहिँ हामीले पार गरेर आएको दुईजनाले। त्यस्तो टाइमधरि हामीले के के बित्यो बित्यो क्या हाम्रो लाइफमा त कतिपय कुराहरू त हामीले यहाँ भन्न नै मिल्दैन। त्यो सम्झ्यो भने मलाई त रुन मन लाग्छ पहिलाको दिन सम्झ्यो भने।
त्यही भएर त अहिले राम्रो भयो नि त। अनि त्यही भएर अब दाइको बिहा पनि भने जस्तो गरियो नि त फेरि।
अनि भन्नु
के भनिनँ मैले तिमीलाई, रुनी होइन। मेन कुरा भनेको अब यिनलाई मैले बिहा गरेपछि त मेरो त पुरै हिस्ट्री नै चेन्ज भयो नि, कस्तो थिएँ कस्तो भइयो होइन। अब यिनी भेट्ने बित्तिकै ट्याक्क तिमीसँग लभ पर्दा पनि फ्याट्ट सिराइहाल्यो, अनि त्यसपछि बिहा भएपछि पनि झ्याप्प भिजा लगाइहाल्यो, अनि त्यसपछि जापान गइयो, जापान गएपछि पनि सबै कुरा राम्रो भयो होइन। एकचोटि छुट्टीमा पनि आयो, आएको छुट्टी पनि राम्रो भयो। फेरि अहिले आइयो टक्क घर बनाइयो, अनि त्यसपछि आएर त्यतिखेर अब हाम्रो पसल पनि छ होइन, पसल पनि चाहिँ राम्रै भइरहेको भनौँ। अब सबै कुराहरू एभ्रिथिङ के, यिनी त यति लक्षणकी मान्छे हुन् होइन। तिमी आएपछि हर म चाहिँ यिनलाई नै क्रेडिट दिन्छु होइन। एउटा अब छोरी मान्छे राम्रो पढ्थ्यो भने चाहिँ कति कुराहरू परिवर्तन हुन्छ भन्छन् नि त होइन। अनि यिनी चाहिँ धेरै धेरै लक्षण कि के जसले पनि त्यही भन्छन्। अब अस्ति आन्टीले पनि त्यही भन्नुभएको थियो, उत्तम अङ्कलकी बुढीले होइन, टिका लाउनु जाँदा पनि। यिनी आइसकेपछि चाहिँ ल अब एभ्रिथिङ चेन्ज भयो क्या, घर पनि मजाले बनाइयो, अब यिनीले पनि पुरै साथ सपोर्ट दिनु भयो, अब दाइको पनि बिहा धुमधामले गरियो, सबै कुराहरू एभ्रिथिङ राम्रो भयो नि त होइन। मेरो तर्फबाट त म तिमीलाई नै क्रेडिट दिन्छु।
उहाँले चाहिँ मलाई लेडी लक भन्नुहुन्थ्यो पहिलेदेखि नै।
लक्की चामै हो।
के अरे लेडी लक लक्की चाम भन्ने नाम दिनुहुन्थ्यो
उसलाई भेटेपछि उसलाई भेटेपछि सबै कुराहरू चेन्ज भएको हो क्या लाइफमा, धेरै कुराहरू भनौँ न।
उहाँको लाइफमा।
उहाँको म त नत्र त अहिले त म कहाँ हुन्थेँ हुन्थ्यो होला, कहाँ थिएँ कहाँ आएँ होइन, अब कहाँ पुगिन्छ थाहा होइन।
तर अहिले चाहिँ मान्छे झ्याप्पा देखेर सिधै बनेको जस्तो लाग्छ मान्छेहरूलाई चाहिँ, तर हामीले चाहिँ एकदम
होइन यस्तो यिनी हामी भेट धेरै उस गरेर सङ्घर्ष गरेर होइन आएको
गरेर यहाँसम्म आइपुगेको हो। त्यो पलहरू सम्झेर चाहिँ एकदम नराम्रो लाग्छ, किनभने मलाई चाहिँ
त्यो 4 वर्ष छुट्टिएर बसियो, अब अझै पनि अब 5 वर्ष छुट्टिएर बस्यो नि त।
5 वर्ष बसियो। यहाँसम्म आइपुग्न सजिलो त थिएन। प्लस मलाई चाहिँ पहिलाको के कुरा सम्झिँदाखेरि चाहिँ नराम्रो लाग्छ भने मेरो बुढालाई चाहिँ जागिर नहुँदाखेरि चाहिँ धेरै मान्छेहरूले धेरै कुरा भन्थे कि, अनि त्यो बेला सम्झिँदाखेरि चाहिँ अनि कहिले आउँछ होला मेरो त्यस्तो दिन, कहिले आउला हाम्रो त्यस्तो दिन, जब नि दिन चाहिँ कहिले आउँछ होला भन्थ्यो कि। मेरो बुढालाई चाहिँ सबैजनाले चाहिँ अब बिहा गर्ने बित्तिकै जब थिएन भन्ने बित्तिकै ठ्याक्कै लकडाउन थियो, अनि ए सुकुम्बासी एकदमै धेरै कुरा काट्ने, एकदमै नराम्रो, यस्तो कि जागिर नभइसकेपछि एकदमै धेरै हेपाइ खान पर्ने रहेछ कि हामी छोरी मान्छेले चाहिँ आफ्नो श्रीमानको जागिर नभइसकेपछि। त्यो बेलामा लकडाउनले गर्दाखेरि यहीँ हुन्थ्यौँ, अनि सुकुम्बासीका केटासँग बिहा गरिया भन्थे, अनि कस्तो कस्तो माग्न आउँदाखेरि बिहा हेर्न कस्तो केटासँग बिहा थियो, घर नभएको केटासँग बिहा गरिया भन्थे।
मलाई त कुनै दिन मतलबै लागेन।
उहाँलाई एकदम छोडिदेऊ अरूको कुरा नसुन भन्नुहुन्थ्यो उहाँले चाहिँ। तर मलाई चाहिँ मनमा लाग्थ्यो कि कहिले आउला हाम्रो त्यस्तो दिन, जब मैले पनि ओहो मेरो बुढा यस्तो भनेर भन्न पाऊँ, कहिले आउँछ होला मेरो त्यो दिन भन्थ्यो कि। जब मान्छेले मलाई भन्दा पनि बिचरा अब मेरो मम्मीले पनि धेरै सुन्न पऱ्यो त्यो बेलामा होइन, यस्तो उस्तो तेरो हुन्छ नि छोरी ज्वाइँ यस्तो उस्तो भनेर सुनाइरहन्थ्यो अरे मान्छेले। अनि अहिले चाहिँ म एकदम धेरै खुसी छु। भगवान्ले चाहिँ वेट गर भने सबैलाई देखाइदिनु रहेछन्। त्यति धेरै ठुलो त भइरहेन हामी, तर मान्छेले ठुलो पल्टियो भन्छन् नि त, आफ्नो भन्ने जेसुकै भन्नु हामीलाई फरक पर्दैन, किन ठुलो पल्टिनु छ, कसो ठुलो पल्टिनु छ होइन।
ठुलो त किन पल्टिन।
हिजोभन्दा आज चाहिँ हामी अलिकति बेटर भइएको छ, आफ्नो इच्छा आफ्नो परिवारको इच्छा पुरा गर्न सकिएको छ, आफूलाई लाउन मन लागेको, खान मन लागेको, गर्न मन लागेको काम गर्न सकिएको छ।
अनि मेन भनेको बुढाबुढी छौँ, हामी साथ छौँ, हाम्रो एकअर्काप्रति माया छ, विश्वास छ होइन। उहाँले चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्छ। अब हाम्रो लभ स्टोरी त म अरू बेला कन्टिन्यू गर्छु, तर उहाँले चाहिँ मलाई, मैले भन्छु कि उहाँ पाउनु चाहिँ म एकदमै धेरै ब्लेस छु, किनभने उहाँ चाहिँ कहिले पनि लजाउनुहुन्न कि मेरो आफ्नो बुढीलाई माया गर्न, रेस्पेक्ट गर्न, केयर गर्न चाहिँ कसैको अगाडि पनि लजाउनुहुन्न कि। उहाँको नेचर नै त्यस्तै हो, कसैको अगाडि के अरे भाषामा दिन मान्छेले देख्छ गर्छ, अह उहाँले चाहिँ मलाई जस्तो भित्र माया गर्नुहुन्छ त्यस्तै मलाई बाहिर पनि गर्नुहुन्छ कि उहाँले कहिले पनि दुईवटा रूप चाहिँ देखाउनुहुन्न। अनि उहाँ चाहिँ एकदम काम हुनुहुन्छ, त्यस्तो रिसाउने चाहिँ हुनुहुन्न मसँग, तर उहाँको रिस चाहिँ एकदमै धेरै कडा छ, त्यो कहिले पनि हुन्न। अनि उहाँले कहिले पनि निम्को खोज्नुहुन्न, जहिले पनि झगडा गर्ने मबाट, तर मैले कहिले पनि माफी माग्दिनँ।
यो त अब स्वयं शिवाजी, मैले भने नि, स्वयं शिवाजीले पनि सल्भ गर्न नगरे।
7 वर्ष भइसक्यो, 7 वर्षमा कहिले पनि मैले चाहिँ मेरो गल्ती भयो सरी भनेर भनेको चाहिँ ऊ छैन।
छैन।
जहिले नै उहाँले मलाई नै जिताउनुहुन्छ कि।
अब यस्तो हो, अब तिमीलाई हराएर नि जितेर के अर्थ भयो त नि भन्ने पक्षमा छु म।
अनि मलाई चाहिँ उहाँ भइसकेपछि चाहिँ मलाई त यस्तो आनन्द लाग्छ, अब एकदम म चाहिँ एकदम बच्चा जस्तो हुन पाउँछु क्या उहाँसँग भइसकेपछि चाहिँ। आफ्नो हरेक अब रूप देखाउन पाइन्छ नि त। अनि उहाँ पनि एकदम बच्चा जस्तो हुनुहुन्छ कि एकदम उहाँलाई चाहिँ उहाँको बानी एउटा यस्तो
जिस्काइरहने। मलाई फेरि यस्तो क्या, जिस्काइरहन मन लाग्छ, यिनी फेरि रिसाइहाल्छन्।
जिस्काएको पिटेर जिस्काउने बानी छ क्या उहाँको चाहिँ। अनि उहाँ
ल त्यही नै हो, आजलाई चाहिँ हामी यति नै गरौँ। अब टाइम पनि छैन, अब मेरो 10:30 बजेको फ्लाइट छ, भोलि बिहान 8:30 बजे म टोकियो पुग्छु।
फ्लाइट।
पर्सिबाट कम्पनी छ मेरो, अहिले कम्पनी जोइन छ सोमबारबाट। मेरो अहिलेबाट टाउको दुखिरह त्यो काम सम्झिँदा। अब कस्तो काम, नयाँ कम्पनी, फेरि म नागोया छोडेर टोकियो आउनु थालेको, नयाँ कम्पनी हो अहिलेसम्म। अब नयाँ कम्पनी भन्दा के भने खाइसियाबाट छिरेको। अनि अब कस्तो हुन्छ के हुन्छ केही थाहा छैन। अब यहाँ नेपाल छोडेर जान पनि मन लागेन। जस हेरौँ, let's see के हुन्छ, तपाईँहरूलाई हामी अपडेट गर्दै गर्छौँ
ओके, बाई बाई। अब चाहिँ उहाँको एकछिनमा फ्लाइट छ, फेरि भेटौँला।
ल ह्याप्पी रहनुहोस्।
ल बाई बाई।
ल बाई बाई।